जुम गाउँ, जहाँ पहाडले मेहनतको गाथा बोकेका छन्, जहाँका बासिन्दाहरू प्रगतिको आशामा दिनरात पसिना बगाइरहेका छन्, यही गाउँको माटोमा उदाएका छन् एउटा सच्चा जोसिला युवा, श्री समीर राई। एउटा उदय हुँदै गरेका जुमेली नवयुवा, जसको जोस र जाँगरले गाउँमा नयाँ ऊर्जा भरिएको छ। गाउँको प्रगतिबारे सधैँ सोच राख्ने, गाउँकै माटोसँग जोडिएर समाजलाई अघि बढ्ने सपना देखाउने समीर राई। अघिल्ला धेरै दशकहरूमा जुम गाउँले धेरै कुरा भोग्यो। छिमेकी गाउँहरू प्रगतिमा दौडिरहे, तर जुम भने समयमै रोकिएको जस्तो भयो। न्याय नपाएको महसुस गरिरह्यो अनि यो सत्य नकार्न सकिन्न। तर आज परिस्थिति बदलँदैछ। जुम गाउँ पञ्चायतका सभापतिसँगै चिनिने समीर राई अब गाउँमै एउटा सच्चा जोसिला र प्रगतिशील युवाको रूपमा स्थापित भइसकेका छन्। उनको जोस र प्रेरणाले साम्पाङ गाउँ वार्डलाई जुम ग्राम पञ्चायतकै उदाहरणीय वार्डमा चिनिन थालिएको छ। शिरमा जति पनि भार परे पनि मुस्कान कहिल्यै नहराउने यो युवा, हालै सरकारले उनलाई जुम सालघारी अन्तर्गत कोअर्डिनेटर 1 पदभार सुम्पिएको छ। गाउँको आशामा सुनमा सुगन्ध थपिएको छ। यो केवल एउटा पदभार मात्र होइन, यो त गाउँलेहरूले पाएको आशा हो। धेरै दशकपछि गाउँलेले प्रगतिको स्वाद चाख्ने अपेक्षा हो। तर हामी सबैको एउटै प्रार्थना छ, कसैको आँखा नलागोस्, गाउँमै जरो काट्नेहरू नजन्मोस्। समीर राईज्यू, समस्या पर्दा नआत्तिनुहोला र पदभार पाउँदा नमात्तिनुहोला, किनकि आज हाम्रो समाजलाई जोस र जाँगर मात्रै होइन, सही दिशा देखाउने नेतृत्वशाली व्यक्तित्वको पनि खाँचो परेको छ। आज तपाईँलाई नयाँ पदको जिम्मेवारी दिँदै हामी सबै गाउँलेको साथ तपाईँलाई छ। अघिल्ला गल्तीहरू दोहोरिन दिनुहुन्न। अब हामी बसिरहनुहुन्न, अघि बढ्नुपर्छ। गाउँको विकासको यात्रामा जुम गाउँसँगै हामी सबै तपाईँको साथमा छौँ। नव पदको शुभकामना।
30 जुम ग्राम पञ्चायत युनिटका माननीय पञ्चायत सभापति कम अहिले हाम्रो 8 जुम सालघारीको हाम्रो युथ कोअर्डिनेटर हुनुहुन्छ, उहाँलाई हामीले खदा लगाइकन हामीले सम्मान जनाइसकेका छौँ। र विशेष गरिकन यो समयमा उहाँलाई कम्तीमा 2 मिनटमा दुई शब्द हामीलाई एउटा तपाईँको आशीर्वाद स्वरूप राखिदिनुहोस् भनिकन म विनम्र आग्रह गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। अति नै आदरणीय मेरो दाजु हुनुहुन्छ, साथै हामी तेरो जुम जिपियु ग्राम पञ्चायतमा सँगै अहिले हामी एउटा पञ्चायती राजमा काम गर्दैछौँ र मेरो सिनियर पनि हुनुहुन्छ, उहाँलाई सिरोपर गर्दै र आज विशेष सबैजनालाई रात्रिकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष गरी आज यो एकदमै खुसीको क्षण नै हो भन्नुपर्छ यसलाई है, किनभने खासमा तपाईँहरूले मलाई यसरी खादा लगाइरहनु पर्ने थिएन है, तर तपाईँहरूले आफ्नो एउटा साथी सम्झेर, आफ्नो एउटा छोरा जस्तो सम्झेर है, एउटा भाइ जस्तो सम्झेर तपाईँहरूले मलाई जुन आदर सत्कार गर्नुभएको छ, यसलाई म जहिले पनि सिरोपर गर्नेछु भन्दै आज यस है यो सानो कार्यक्रममा हामीसँग हुनुहुन्छ सिक्किम सरकारको ओएसडी साहब हाम्रो खगेन्द्र राईज्यू, साथसाथै पलमेल जिल्ला पञ्चायत मेरो अति नै आदरणीय पुसाइँ हुनुहुन्छ बिबी विश्वज्यू, साथसाथै हाम्रा अति नै आदरणीय पास्टर स्यामसन राईज्यू, साथसाथै सम्पूर्ण मेरो इष्टमित्रगण, सबैजनाको नाम भन्दै गर्दाखेरि त 2 मिनट नाघिहाल्छ जस्तो लाग्यो है। र त्यसले गर्दाखेरि जति पनि अब भर्खरै मात्र है म्याटहरू हुनुभएको छ हाम्रो राकेश दाजुहरू है, हाम्रो सोफिया भाउजूहरू है, र सम्पूर्ण मेरो साथीभाइहरू, मेरो काकाहरू, अहिले मेरो फेरि बहिनी 2 नम्बर वार्डमा बिहा भएकोले गर्दाखेरि प्रायः जसो सोल्टी मात्रै देख्दैछु यहाँनिर हो। अति नै आदरणीय सोल्टी साथीहरू है, तपाईँहरूलाई एक निमित्त न्यानो अभिवादन गर्दै विशेष गरी मैले मेरो अलिकति जीवन गवाही नै भन्नु पऱ्यो, किनभने मैले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएर मैले वार्ड स्तरीयमा डब्लुएलजी प्रेसिडेन्ट गर्ने एउटा मौका पाएँ र मेरो कामलाई एकदमै कसैको नजरमा राम्रै सायद मैले गरेको थिएँ होला। त्यसको बावजुद मैले फेरि ब्लक स्तरमा मैले युथ कन्भेनरको रूपमा मैले काम गर्न पाएँ। मैले ब्लक स्तरको युथमा काम गर्दा गर्दै म एउटा पञ्चायत एउटा सुनिन गएँ है। मेरो साम्पाङ वार्डबाट मलाई मेरो रिजर्भेसन मिले अनुसार मैले फाइट गर्ने एउटा निर्णय गर्दै गर्दाखेरि सबैले मलाई निर्विरोध पञ्चायत बनाउनु भएको थियो है। पञ्चायत गर्दै गर्दाखेरि सबैको हाम्रो है पञ्चायतहरूको सपोर्टले गर्दाखेरि मैले एउटा तेह्रजुम जिपिओमा एउटा ग्राम पञ्चायतमा एउटा पञ्चायत सभापतिको रूपमा मैले काम गर्ने मौका पाएँ र सबैजनाले है मलाई धेरै सपोर्ट गर्नुभएको छ है। र यसमा हामी सबै पञ्चायतहरू हामीले सोचेका भन्दा पनि बढी काम गर्ने हामीले सोचेका छौँ। त्यसमा हाम्रो सुनमा सुगन्ध लागे चाहिँ हाम्रो 06 जुम टेरिटोरीबाट जिल्ला पञ्चायत खगेन्द्र राईज्यू हामीसँग आउनुभयो। लगभग लगभग हामीले 2 वर्षभन्दा ज्यादा काम गऱ्यौँ र उहाँको पहलबाट पनि धेरै राम्रो है काम भएको छ। र हाम्रो जुन जिल्ला पञ्चायत खगेन्द्र राईज्यू साथसाथै हाम्रो ग्रामको तर्फबाट हामीले 110% राम्रो काम गर्ने हामीले सोचेका थियौँ। त्यसकै अनुरूप एकदमै राम्रो काम भइरहेको छ, त्यो प्रत्यक्ष रूपमा तपाईँले देखिराख्नु भएको छ है। र भन्दै गर्दाखेरि है एउटा सम्माननीय मुख्यमन्त्री महोदयज्यूले फेरि विश्वास गरेर हाम्रो जिल्ला पञ्चायत खगेन्द्र राईज्यूलाई एउटा ट्रान्सपोर्ट डिपार्टमेन्टको अफिसर्स अन स्पेसल ड्युटीमा उहाँलाई चयन गर्नुभएको छ। त्यसको पनि एकदमै हामी खुसी लागिरहेको छ, किनभने उहाँको काम देखेर त्यो काम बोलेको हो र त्यसले गर्दाखेरि उहाँले चार्ज लिइसक्नु भएको छ, उहाँले जोइन गरिसक्नु भएको छ। उहाँ जिल्ला पञ्चायत नभए तापनि उहाँसँग अझै मिलेर हामीले काम गर्ने हामीले कुराकानीहरू गरिबस्छौँ। र विशेष गरी है जो जतिजना तपाईँहरू आज आउनुभयो मेरो वासस्थानमा है, तपाईँहरूले एकदमै विश्वास गरेर आउनुभएको छ र तपाईँहरूको विश्वासलाई म एकदमै बरकरार राख्नेछु। र मलाई पनि अस्ति यादै भएन कति बेला है नाम गएछ है। जब हाम्रो खगेन्द्र राईज्यू साथसाथै हाम्रो राजु सरहरू माथिल्लो ओहदामा पुगेपछि चाहिँ हामीले पनि काहीँ न काहीँबाट न्याय पाएको जस्तो मलाई अनुभूति भइरहेको छ। अनि युथ कोअर्डिनेटरको रूपमा मलाई चयन गर्नुभएको रहेछ। म स्टेट लेभलमाथि लाक्पा जो जो हुनुहुन्छ है, उहाँ स्टेट लेभल युथ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई पनि म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। साथसाथै 01 जुम सालघारी निर्वाचन क्षेत्रका विधायक श्रीमान मदन सेन्चुरीज्यूलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि मलाई एकदमै चयन गरिदिनु भएको छ, उहाँहरूले पनि एकदम एग्री भइदिनु भएको छ यो पदमा म आउँदै गर्दाखेरि। र हामीलाई अब लगभग लगभग यो 30 तारिक हामीलाई सरमसा गार्डनमा पनि हामीलाई निमन्त्रणा भएको छ। हामी 9:30मा चाहिँ हामी सरमसा गार्डन पुग्न पर्ने भएको छ र हामीले स्टेट लेभल है युथ प्रेसिडेन्ट लाक्पा मोक्तानज्यूले है हामीलाई निमन्त्रणा दिएअनुसार हामी 30 तारिक पुग्न पर्नेछ। त्यहाँदेखि हामीलाई कतिवटा कस्तो कस्तो पाराले युवालाई अगाडि लानुपर्ने, युवाको जिम्मेवारी के हो, युवा भनेको एउटा पार्टीमा सबरखम्ब जस्तो काम गर्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि मलाई पनि जुन भरोसा विश्वास गरेर मलाई यो पदमा राख्नुभएको छ है, म एकदमै यो मेरो आफ्नो व्यक्तिगत केही नसोचेर म सम्पूर्ण जुम्लीवासी साथसाथै यहाँनिर हाम्रो 4टा जिपियुले हाम्रो एउटा निर्वाचन क्षेत्र बनेको छ, साथसाथै हाम्रो एनजिएमपी पनि छ है। टोटल गरेर हाम्रो 28वटा वार्ड छ, किनभने हाम्रो बस्ती बेल्टमा 23वटा वार्ड छ, साथसाथै बजारमा 5वटा वार्ड भएकोले गर्दाखेरि टोटल 28वटा वार्डमा जुन युवा प्रकोष्ठबाट चाहिँ हामी एउटा युथ विङबाट चाहिँ मलाई युथ कोअर्डिनेटर 1 बनाउनु भएको छ। यो विश्वासमा एकदम तपाईँहरूको समक्षमा भन्न चाहन्छु, म एकदमै मैले जुन दिनुपर्ने कुरा, किनभने योगदान दिनुपर्ने कुरा म 110% दिनेछु र मलाई धेरै आशा लागेको छ, किनभने म मात्रै सिङ्गो आउँदै गर्दाखेरि सायद हामीलाई कतिवटा कुरामा साह्रो पर्थ्यो होला, अप्ठ्यारो पर्थ्यो होला, तर हाम्रो एकदमै यसै गाउँको छोरो है खगेन्द्र राईज्यू जिल्ला पञ्चायत हुँदा हुँदै उहाँ ओएसडी हुनुहुन्छ, उहाँ पनि हामीभन्दा माथिल्लो ओहदामा हुनुहुन्छ र त्यसले गर्दाखेरि एकदमै निस्फिक्री भएर हामी चाहिँ 12 जना एकदमै खुसी पनि लागेको छ। हाम्रो जुन टिममा सबैजना एकदमै मिलनसार व्यक्ति, अनुभव भएको व्यक्तिहरू हुनुहुन्छ, जसमा तपाईँहरू जस्तो धेरै अनुभवी व्यक्ति हुनुहुन्छ, जस्तै हाम्रो बी पुसै हुनुहुन्छ है, उहाँ जिल्ला पञ्चायत अघिबाटै नै उहाँले जुममा प्रतिनिधि दिइसक्नु भएको छ। उहाँको कार्यकालमा पनि जुमले है धेरैवटा नयाँ कुराहरू पाएको छ। जस्तै एउटा उदाहरणको रूपमा यहाँ पर जुन वेसाइड इम्युनिटी सेन्टरले आज जुमलाई चिनाउँछ है, उहाँको समयमा उहाँले पनि धेरै गर्नुभएको छ। त्यो चाहिँ एकदम ह्युजमा, एकदमै ठुलो विकासमा उहाँले त्यो गर्नुभएको छ र सानसानो विकासहरू उहाँको समयमा पनि भएको थियो। र तपाईँहरूले पनि मलाई एडभाइस दिनु पर्यो, युथले कस्तो गर्नुपर्ने, युथको निम्ति के गर्नुपर्ने है। भर्खरै मात्र प्रत्येक वार्डमा है सिक्किम क्रान्तिकारी मोर्चा पार्टीद्वारा एउटा कमिटी गठन भएको छ, त्यसमा डब्लुएलसी प्रेसिडेन्ट सेक्रेटरीहरू तपाईँहरू आइदिनु भएको छ। तपाईँहरूसँग हामी एकदमै मिलेर तपाईँहरूको के छ, तपाईँहरूको पनि के छ मनमा, गाउँको लागि के गर्नुपर्ने, हाम्रो स्वयं ओएसडी साहब हुनुहुन्छ है। अघि म उहाँसँग माथि अलिकति भेटेको थिएँ, बातचित गरेँ, तपाईँ पनि आउनुहोस् ल, किनभने मलाई हाम्रो अप्नेल साथीज्यूले है हामी आउँदैछौँ भनेर मलाई फोन मार्फत मलाई उहाँले भन्नुभएको थियो, खबर दिनुभएको थियो है। र तपाईँ पनि आउनुहोस् है भनेको उहाँ पनि एकदम आइराख्नु भएको छ। उहाँ एकदम निस्फिक्री हुनुहुन्छ, उहाँले त जहिले पनि हामीलाई कोअपरेट गर्नुहुन्छ, त्यही आशा लागेको छ। र विशेष भन्नु केही छैन, 2 मिनट ज्यादै बोली पठाएँ होला, किनभने सम्बोधन गर्दा 1 मिनट ज्यादा लागिहाल्छ है। र जो जतिजना तपाईँहरूले मलाई एकदमै हाम्रो पास्टर यहाँ हाम्रो अति नै आदरणीय पास्टर हाम्रो सेमसन राईज्यूहरू हुनुहुन्छ है, हाम्रो अति नै आदरणीय सोल्टी हाम्रो एकदम पार्टीको वरिष्ठ कार्यकर्ताहरू हुनुहुन्छ, हाम्रो वाइडी दाजुहरू हुनुहुन्छ र अन्य सबैजनाहरू हामी यहाँनिर भेला भएका छौँ। र आउँदो दिनमा युवाको लागि के गर्नुपर्ने, युवाको मात्रै नभएर अब यहाँ हाम्रो छोरीहरू पनि आउनु भएको छ, छोरी चेलीको लागि पनि त गर्नु पऱ्यो होइन, किनभने उहाँले पनि त पार्टीमा त्यतिकै योगदान दिनुभएको छ। र त्यसले गर्दाखेरि आउँदो दिनमा के हुन्छ, एकदम ट्रान्सपेरेन्टली छ्याङ छ्याङ देख्ने खालको हामी काम गर्ने हामीले सोचेका छौँ। यही मनोभावना लिएर हामी अघि बढ्ने हामीले सोचेका छौँ भन्दै तपाईँहरूसँग म ओझेल हुन चाहन्छु। हस् त, धन्यवाद। धेरै धेरै धन्यवाद।